केटाकेटी हो, म चाहिँ आज उठिसकेँ है। अनि त्यसपछि टक्क म चाहिँ आज सेतो लाफिङ बनाउन गइरहेको छु होइन। त्यसपछि व्हाइट लाफिङ मलाई थाहा त छैन कसरी बनाउँछ, तर अघि भिडियो हेरिसकेँ कसरी बनाउँछ भनेर। अहिले सुरु पिठो चाहिँदो रहेछ, ल्याइसकेँ। त्यसपछि कप कहाँ गयो? ए कप नेपाली पखा के नाटक गर्नु हौ। यस्तै यस्तोमा पानी हालेर घोल्नु पर्दो रहेछ। घोलौँ न त है, घोल्नु न त ल। आपा चाहिँ आ आपा चाहिँ दे। पहिला चाहिँ यहाँ चाहिँ एक कप आधी जति पानी चाहिन्छ है एकछिन ल। आउनु फेरि कस्तो डिजाइनको छ क्या फेरि, अनि भाँडो पनि टक्क यस्तो के। त्यसपछि कहाँ गयो डारु? टक्क अब पिठो निकाल्ने, एक हाले, दुई हाले, तिनको पालोमा फेरि मिसाउने। टक्क मिसाउने। देखाएको छ कि छैन तपाईँले? टक्क यसरी मिसाउने। टक्क यस्तो बाक्लो बाक्लो जस्तो हुन्छ होइन, हो कि के हो? यो चाहिँ पुग्यो पिठो, यति भए पुग्छ, धेरै चाहिँदैन बनाउनलाई। त्यही 3 कप जति भए पुग्छ। नुन चाहिँ किन हाल्यो भने अलिकति स्वाद चाहिन्छ कि। घोल्नुपर्छ। भिडियो चाहिँ भएको छ कि छैन? भइरहेको रहेछ। टक्क गरेर आऊ ब्याकग्राउन्ड। स्कुलको भ्लग हुँदा त आनन्द थियो, भिडियो बनाउनु पर्दैन थियो। अब स्कुलको भ्लगै सकिसक्यो, त्यत्रो सब्सक्राइबर हानिदिइसक्यो, सर्टहरू पनि अलिअलि भाइरल हुन थालिसक्यो। त्यही भएर अब कन्टिन्यू गरिदिउँ कि भनेर जस्तो हुन्छ घरमा त्यस्तै पस्किदिउँ कि भिडियो भनेर हो। यसरी मिक्स गर्नुपर्छ है तपाईँहरूले यसरी। भाँडामा पकाउनु हो, त्यो भाँडामा चाहिँ पानी अलिकति हालेर बोइल गर्नुपर्छ पहिला सुरु। टक्क गर्ने, यो अन गर्ने, आया झन्डै मरेन यार। ल अब अलिकति बोइल भए जस्तो हुन्छ, अनि त्यसपछि गरौँला। यो चाहिँ राम्ररी मिक्सै भएन भने एकैचोटि हालिदिइहालेँ। अब छान्नेले छानेर मिक्स गर्दै हाल्नुपर्छ। के गर्नु, गाह्रो छ हजुर, गाह्रो छ। ल बोइल भएपछि खोल्छु ल। त्यो पानी तातेपछि चाहिँ अब यो के गर्ने हो भनेपछि टक्क भयो नि यो लिने। खै यो चाहिँ किन गरे भने यो अलिकति मिक्स भएन क्या।
कि नुन मिक्स गर्नुपर्छ क्या। देखाउँछ है त्यो भएपछि। बनाएको जस्तो भइसक्यो। यसमा तेल हाल्नुपर्छ। अनि त्यसपछि तेल हालिसकेपछि चाहिँ यो यता खनाउनुपर्छ। अब यसपछि खनाएपछि देखाउँछु ल। ल, मैले त्यो तताइसकेँ। अब यो हाल्ने पारो हो। टक्क यहाँ चाहिँ तेल हाल्नुपर्छ।
तपाईँ कहाँबाट सिकेको छ र?
हजुर?
कहाँबाट सिक्नु भयो तपाईँले?
के यो बनाउन? युट्युबबाट। यो चाहिँ अब त्यो मुनि मुनि प्वालहरू भएको हुँदैन, मुनिहरू प्वालहरू हुन्छ नि, त्यो हटाउनलाई यस्तो गर्नुपर्छ कि घुमाएर। एउटा प्लास्टिकमा हालेर राख्नु भने अट्दैन होला यो एउटा। भयो। थालले छोपेर राख्दा नि हुन्छ। ल, भयो नि त अब।
छोपेन राम्रो।
त्यतिकै भयो हुन्छ। ल, अब चाहिँ त्यो गरिसकेँ। अब खोर्सानीहरू कुट्ने छ, त्यो चाहिँ अहिले एकछिनमा गर्छु। मम्मी चाहिँ हेरेर मलाई मस्किरहनु भएको छ।
अहिले नि गर्ला सबै?
होइन, मसला चाहिँ अहिले पछि दिउँसोतिर पिन्छु, किनकि यो 3 घन्टा जति राख्नुपर्छ क्या, 3 आवर्स। त्यसपछि ल, अहिले पछि भेट्छु। अहिले चाहिँ सक्यो बिहानको काम। Bye bye. अघि भर्खर चाहिँ मैले त्यो भिजाएको थिएँ नि, त्यो चाहिँ यस्तो भयो, यस्तो घिलो निक्लिन थाल्छ कि मैले निकाल्न खोजेको। आइसभित्र, के अरे, फ्रिजभित्र राखेको थिएँ, आइस पो भएछ भने मुनि चाहिँ बेसतिर चाहिँ, नत्र त धान भाइ देखाइदिन्छु एकछिनमा ल। हुन्छ गाइस, यसलाई भन्दो रहेछ व्हाइट लाफिङ। टक्क अब यसको लागि खोर्सानी पिन्नु पर्ने हुन्छ हामीले चाहिँ। सुके खोर्सानी ल्याइसकेँ। टक्क सुके खोर्सानी अब कपिराइट ल्याउँछ यार। ओ, टिभी निभाइदेऊ। निभाइदेऊ न। अब चाहिँ बनाउनु पर्छ। टिपिकल नेपालीकोमा चाहिँ यस्तो सुन्न पाइन्छ है। के गर्नु, घरको काम गर्नै पर्यो।
3 बज्न लागिसक्यो। 3 बज्न लागेपछि चाहिँ खाजा टक्क खाइदिउँ कि। अहिले एकछिनमा 4 बजीतिर खानुपर्छ खाजा त, अहिले खाने त होइन, त्यो पनि अब यो बनाइराखौँ। मैले चाहिँ खुर्सानी यति लिएँ, पुग्छ होला यति। अब यसो यो मैले पानीमा राखिरहेको कि किनकि यो यसको आइस हुन्छ नि, त्यो हटाउनलाई। लाफिङ बनाउने सामानहरू चाहिँ सबै रेडी भइसक्यो। अब खाने हो अनि सक्यो। अब यस्तो यो बनाएको त के देखाउनु होइन, अब भिडियो युट्युबमा भिडियो धेरै छ। ल आजको लागि यति नै गाइज, ल बाई। अनि हिजो त्यो बनाएको बक्समा चाहिँ अहिलेसम्म चराइ बसेको छैन बिल्ला। ल बस्यो भने म तपाईँहरूलाई अपडेट गर्छु। Bye bye.